Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bomb विस्फोटका घाइतेलाई जिउँदै जलाएको आरोप लागेका मोहम्मद अफ्ताब आलमको बचाउमा दिएको अभिव्यक्तिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति देउवा अझै पनि आलोचनाको केन्द्रमा रहने गरेका छन्। त्यो अभिव्यक्ति काङ्ग्रेसका लागि प्रतिबाधक बनिरहेका बेला देउवा नेपाली भूमि मिचिएको भारतीय नक्सा बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकृति दिएको भन्ने अभिव्यक्ति दिएर थप विवादमा फसे। शनिबार कास्कीको पोखरामा आयोजित चुनावी सभामा देउवाले भारतले प्रधानमन्त्री केपी ओलीसँग सोधेरै नयाँ नक्सा जारी गरेको आरोप लगाएका थिए। ओलीमाथि देउवाको आरोप सत्य हो भने ओलीले प्रश्न पार्नुपर्छ, अन्यथा प्रधानमन्त्रीमाथि विपक्षी दलको सभापतिको निम्न स्तरको आरोप फगत चुनावी स्टन्ट मात्र रहेको पुष्टि हुन्छ। भारतले नेपालको भूमि भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि प्रधानमन्त्री निवास बालुवाटारमा देउवाले धेरै फन्को लगाइसकेका छन्। भारतको नक्साकै विषयमा साझा धारणा बनाउन भन्दै प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक पनि बोलाइसकेका छन्। बैठकमा प्रधानमन्त्रीको राष्ट्रियताको स्पिरिट बलियो रहेको स्वयं काङ्ग्रेसकै नेताहरूले स्वीकारोक्ति छ। तर चार चार पटक प्रधानमन्त्री भइसकेका देउवाले बेला न कुबेला यस्तो आरोप लगाउँदा वेटिङ गभर्मेन्टको रूपमा रहेको प्रमुख प्रतिपक्षी दलका अन्य नेताहरूमाथि पनि विश्वसनीयताको प्रश्न उठ्ने गरेको छ। देउवाको शनिबारको अभिव्यक्ति अनपेक्षित थियो। अनपेक्षित मात्र होइन, सामाजिक सञ्जालमा कतिपयले देउवाको अभिव्यक्तिलाई अत्यन्तै गैर जिम्मेवार र आपत्तिपूर्ण अभिव्यक्ति भनी टिप्पणी गरेका छन्। नोभेम्बर 1 मा भारतले नयाँ जारी गरे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले गएको कार्तिक 23 मा सर्वदलीय बैठक राखेर छलफल गरेका थिए। छलफलमा नेपालको भूभागलाई समेटेर भारतले नयाँ नक्सा जारी गर्नु भारतको हेपाहा प्रवृत्ति रहेको निष्कर्ष निस्किएको थियो। त्यसका साथै प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ता र कूटनीतिका माध्यमबाट यो विषयको समाधान गर्न प्रतिपक्षी दलको पनि समर्थन चाहिने बताएका थिए। सर्वदलीय बैठकबाट निस्किए लगत्तै देउवाले सामाजिक सञ्जाल ट्विटरमा सन्देश लेखे, भारतीय सुरक्षा बल रहेको कालापानी लगायतको भूमि नेपालको हो, कालापानी पश्चिमको नदी महाकाली नदी हो। सो पूर्वका हाम्रा सबै भूभाग फिर्ता लिन सरकारले उच्चस्तरीय कूटनीतिक र राजनीतिक पहल गर्नुपर्छ। यसका लागि हाम्रो पूर्ण साथ रहन्छ। तर आफैले सरकारलाई सहयोग गर्ने भनेर गरेको प्रतिबद्धतालाई कुल्चिँदै देउवाले राष्ट्रिय स्वार्थको विषयमा प्रधानमन्त्रीलाई अनावश्यक लाञ्छना लगाउने प्रयास गरेका छन्। यसले उनको राजनीतिक कद झन घटेको मात्र नभई विश्वसनीयतामा पनि समेत ह्रास आएको छ। यस्ता हल्का फुल्का अभिव्यक्ति प्रमाणित नभए त्यसको चर्को मूल्य काङ्ग्रेसले चुकाउनु पर्ने देखिन्छ। काङ्ग्रेसका नेता शेखर कोइरालाले देउवाको भनाइबाट आफू अचम्ममा परेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमिबाट आफ्नो सेना फिर्ता गर्न भारतलाई सार्वजनिक मञ्चबाट आग्रह गरिसकेका छन्। बहालवाला प्रधानमन्त्रीले भारतलाई यस्तो आग्रह गर्नु हालसम्मको दुर्लभ घटना हो। प्रधानमन्त्रीको आग्रहलाई लिएर भारतीय सञ्चार माध्यमहरूले समेत भारतको राष्ट्रिय चासोको विषय बनाएका छन्। भारतको हेपा प्रवृत्ति विरुद्ध राष्ट्रिय एकता बनिरहेको अवस्थामा देखिएको थियो, तर देउवाले बनिरहेको राष्ट्रिय एकताका विरुद्ध अभिव्यक्ति दिए। अन्य कुरामा विमति रहे पनि राष्ट्रियता र सीमा सुरक्षाको मामलामा विपक्षी दलहरूले सरकारले लिइरहेको प्रयासमा समर्थन जनाउनु पर्दथ्यो। देउवाको राजनीतिक अतीत र वर्तमान विवादमुक्त छैन। उनी कहाँ के बोल्ने भन्ने भ्यू नपाउने गरेको स्वयं काङ्ग्रेसकै नेताहरू स्वीकार्छन्। 2061 साल भदौमा इराकमा नेपाली कामदारको सामूहिक हत्या भयो। त्यो बेला प्रधानमन्त्री रहेका देउवाले त्यहाँका आतंकवादी र देशभित्रका आतंकवादी उस्तै हुन् भनेर माओवादीलाई आरोपित गरेका थिए। माओवादी समस्यालाई वार्ताबाट हल गर्नुपर्छ भनेर देशभरि आवाज उठिरहेका बेलामा उनले तत्कालीन माओवादीलाई इराकका आतंककारीहरूसँग तुलना गरे। त्यसको व्यापक आलोचना भएको थियो। पछिल्लो पटक 2074 सालमा प्रधानमन्त्रीको रूपमा भारत भएको समयमा समकक्षीसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा उनले संविधान संशोधनको विषयमा दिएको अभिव्यक्ति विवादमा पर्यो। विदेशी भूमिमा गएर आन्तरिक मामिलाबारे बोलेको भनेर सदनमा समेत देउवाको चर्को आलोचना भयो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा देउवाले आफूलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको बताए। यद्यपि काङ्ग्रेसलाई जिताएर आफू प्रधानमन्त्री बन्ने आकांक्षा नराम्रो नभए पनि 7 पटकसँग प्रधानमन्त्री बन्न चाहेको उनको भित्री आकांक्षालाई जनताले दुत्कारे। 7 पटक प्रधानमन्त्री बन्ने देउवा महत्वाकांक्षालाई मतदाताले धुलो चटाइदिए। त्यसैले कम्युनिस्टहरूले जिते रुन पनि पाइँदैन भनेर देउवाले विवादास्पद अभिव्यक्तिको श्रृङ्खला नै चलाए। काङ्ग्रेसका लागि त्यो पनि प्रत्युत्पादन भयो। काङ्ग्रेसको बेसबल पक्ष देखाउन भन्दा पनि अरूका कमजोरी देखाउन आफूलाई अग्लो देखाउने काममा देउवा तल्लीन बने। 2074 सालको संसदीय चुनावमा काङ्ग्रेसले लज्जास्पद पराजय भोगेपछि पनि देउवाले बानी सुध्रिएन। आलमको बचाउमा दिएको अभिव्यक्तिलाई दुई दिनमै खण्डन गर्नुपर्ने अवस्थाको सिर्जना भएको थियो। आलम प्रकरण सेलाउन नपाउँदै देउवाले पार्टी कार्यालयमा नेविसंघका कार्यकर्ताहरूलाई अपशब्द बोले। शनिबार कास्कीको पोखरामा दिएको गैर जिम्मेवार र आपत्तिजनक अभिव्यक्तिका कारण उपचुनावको पूर्व सन्ध्यामा काङ्ग्रेसलाई अप्ठ्यारो परेको छ। के जानकारी र प्रमाणका आधारमा देउवाले ओलीमाथि गम्भीर आरोप लगाए? किन राजनीतिक रत्यौली मैदान बनाउने छुट देउवामाथि छ? सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चार पटक प्रधानमन्त्री हुँदा पनि बोल्न नसकेको कुरा अहिलेका प्रधानमन्त्री केपी ओलीले बोलेको टिप्पणी गरेका छन्। आफू चार पटक यो मुलुकको प्रधानमन्त्री हुँदा मिचिएको हाम्रो भूमि फिर्ता ल्याऊ, एक वाक्य पनि खर्च नगर्ने, आफूले गरेर देखाउने मौका पाउँदा सिनको समेत नभाँच्ने न्यौपानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तर अरूका बारे पुरै फर्जी कुरा गर्दै हिँड्ने व्यक्तिले चलाएको पार्टी र सरकार कस्तो भयो होला? उनले जनता र काङ्ग्रेसका कार्यकर्ताले यस्ता कुरा बुझ्न नसकेको आरोप लगाएका छन्। कुरो बुझ्ने कहिले हो? न्यौपानेले आग्रह गरेका छन्। देउवा कम्तीमा यति त बोला, मेरो पालामा बोल्न समेत सकिएन, कम्तीमा ओलीले बोलेका त छन् है।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो-पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए।
बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको एक वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।